Sampang Creation presents.
ए ठुली।
हे, समात त्यसलाई।
विकी दादा, तपाईँलाई ठिक छ?
यति मिठो मकमक मकमक बास्ना आउने फुललाई त्यसै ओइलाउन दिनुहुन्छ? उता फर्की।
ओके दादा।
साला को हो त?
खै दादा हजुर, मलाई नि पछाडिबाट एट्याक गर, मैले नि अनुहार चिन्नै सकिनँ।
जसरी बाघले आफ्नो शिकार सुँघेर पत्ता लगाउँछ, यो विकी डनले त्यसको पिस पिस गनेर देखाउँछ।
ओके दादा।
ए सुबेन, काम तमाम भएछ त? एकचोटि फोन सम्पर्क गर त।
हस् काजीबा।
हेलो सुब्बेनी,
काम भयो त?
काम तमाम हुनै आँटेको थियो,
तर के?
एउटा झुसे कसिङ्गरले मेरो आँखामा डिस्टर्ब गर्यो। तर चिन्ता नलिनुहोस्, यो विकीले तपाईँको काम फत्ते गरेरै छोड्छ।
जाब एउटा कसिङ्गर आँखामा पस्दा हातमा आएको सिकारलाई उम्कन दिने तिमीहरूलाई मैले कसरी विश्वास गर्ने?
अहिले फोन राख्नुहोस्, म त्यही शिकारको खोजीमा छु।
सुब्बेनी, काम भयो नि क्या?
काम हुनै लागेको थियो अरे काजीबा, तर आँखामा कसिङ्गर पस्यो भन्छ।
हे, तिम्रा ती केटाहरूले काम गर्लान् जस्तो छैन। फोन लगाऊ एकचोटि, म आफै बोल्छु।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फोनै लागेन काका, सम्पर्क हुन सकेन भन्छ।
कहाँ चाहिँ जानुभयो होला त अध्यक्षज्यू?
खै हिजो त वडा कार्यालय आउनु भएको थियो, आज सदरमुकामतिर पो जानुभयो कि? के गरौँ त काका अब?
अब यसो गरौँ सुब्बा, म पनि बाख्रा पाठालाई घाँस दिएर तिम्रोतिरै आउनेछु, बाँकी सल्लाह बसेर गरौँला।
हुन्छ काका, त्यही गरौँ, जाउँ काका।
अहिलेलाई जाउँ।
लु।
को हुन् तिनीहरू जसले यस्तो हरकत गर्दै थियो?
खोइ थाहा भएन, म पनि यो गाउँको नयाँ हो, एक्कासी म माथि आइलाग्यो, मैले चिन्न सकिनँ।
हेर, समय खराब छ, यस्ता बुवासाहरूसँग बचेर हिँड्नुपर्छ। अनि यो गाउँमा नयाँ रे, कहाँ हिँडे कि त?
म मेरो बुवा आमालाई खोज्दै हिँडेकी।
बुवा आमा?
हजुर, घरको दुःख र अभावले, साहुको ऋणले गर्दा म सहर लागेँ। सहरमा बसेपछि केही समयपछि म गाउँ आएँ। गाउँ आएपछि बा आमा र घर जग्गा सबै साहुले हडपेर बा आमालाई त्यहाँदेखि अन्त्य पठाइदिनु भएछ, अनि त्यही भएर।
सुन त, हामी यहाँ धेरै बेर बस्न उचित छैन। जतिखेर पनि त्यो बुवासाहरू यहाँ आउन सक्छ, त्यसैले हिँड जाउँ।
चन्दने महिना मर त खै मैले पाउने।
सुब्बेनी साहब, म कोसिस गर्दैछु। फेरि आजकल काजीबालाई पनि के भएको छ, ननिदाइकन रातभरि बस्छ।
त्यो मेरो विषयको कुरा होइन। तँलाई म 5 दिनको भाका दिन्छु, काम फत्ते गरेस्। मेरो यस्तो बिटो पाइन भने म के गर्छु तँलाई त्यो थाहा छ होला नि।
थाहा छ सुब्बेनी साहब।
अहिलेलाई जा, तेरो सुब्बा साप आइपुग्नुहुन्छ फेरि।
हस् सुब्बेनी साहब।
ए ठुलीका बाबा, यता सुन त। साँच्ची हाम्रो छोरा आउँदैछ है। तिमीहरूलाई त मैले सुनाउनै पो भुलेको रहेछु।
हो र काका?
हो त।
छोरा आउने भनेको मेरो बुढाको भुइँमा खुट्टा छैन।
नकराउ है बुढी, जे जस्तो भए पनि तिमी र मलाई बुढेसकालमा पाल्ने छोरो पो हो त।
भनेको मेरो बुढाको भुइँमा खुट्टा छैन।
नकराउ है बुढी, जे जस्तो भए पनि तिमी र मलाई बुढेसकालमा पाल्ने छोरो पो हो त। हेलो मित्र, काम त्यही, उद्देश्य एउटै भएपछि के सान दिएर हिँडेको? मिलाउनु साथ।
म विकी, सबैले विकी डन भन्छन्।
गगन सिंह राणा, तर सबैले माया गरेर गणे ठेकेदार भन्छन्।
ओके, अब हाम्रो मिसन सुरु भयो।
ल सुन्नुहोस् त, तपाईँले यो मान्छेलाई कतै देख्नुभयो?
हजुर, देखेको थिएँ, अहिले भर्खरै आधी घन्टा अगाडि दुईजना बुढाबुढी खोज्दै उँभो गएकी छिन्।
तपाईँले जानुहोस्।
ए केटा सुनिस्, तँलाई मैले बारम्बार भन्ने गरेको छु नि, विकी डन बाघ हो बाघ, बाघले आफ्नो शिकार सुँघेर पत्ता लगाउँछ।
त्यो त हो दादा हजुर।
तिमीहरू चाहिँ यहाँ गल्लीको कुकुर जस्तै भुकेर बस, हातमा आएको शिकार उम्केको पत्ता छैन।
ठिक छ, हिँड केटा हो, जाउँ।
ठुलीका बाबा घाँस लिएर आयो?
हजुर काका।
ल त्यो दुहुना गाईलाई चाहिँ लगाइदिइहाल त, त्यो गाई साह्रो भोकाइसकेको छ।
हुन्छ काका। ठुलीकी आमा, बिहान ब्रिजन काकाले भन्नुहुँदै थियो आफ्नो छोरा सहरबाट आउँदैछ भनेर। मलाई पनि हाम्रो छोरा सानैको धेरै याद आयो।
तपाईँ त मर्दाको जात, म चाहिँ झन् आमाको मन कस्तो हुन्छ।
के गर्छ यो ठुलीकी आमा, म जस्तो अभागीसँग तिम्रो भाग्य लेखेको रहेछ। अर्कैसँग बिहा गरेको भए दुःख त पाउँदैन थियो होला।
त्यसो नभन्नु न ठुलीको बुवा, अहिले यो अवस्थामा आएर यस्तो कुरा गर्ने हो त? जहाँ जति जे जस्तो दुःख पायौँ तपाईँप्रति म खुसी छु।
त्यो त हो ठुलीकी आमा, अहिले हामी छोरी ठुली कहाँ होलिन्, के गर्दै होलिन्, कुन अवस्थामा छिन्, केही अत्तो पत्तो थाहा छैन।
म त मेला पात घाँस दाउरा जाँदा नि ठुलीको उमेरको जो कोही देख्दा नि हामीले छोरी ठुली जस्तै लाग्छ ठुलीको बुवा।
अरे बुढी, निराश बनेर किन बाहिर बसेकी हो?
बुढा, दिउँसो छोराले फोन गरेको थियो, म ठुलो समस्यामा परे आमा भन्दै थियो। के समस्या हो? चट्टै फोन काट्यो। मेरो त मुटुले ठाउँ छोडिसक्यो।
होइन, त्यति साह्रो किन चिन्ता लिनु पर्यो बुढी? आयुको छोरालाई वायुले खाँदैन। मर्दको जिन्दगीमा अलिअलि समस्या आइ नपरे के जिन्दगी बुढी?
त्यो त हो नि बुढा, तर ठुलो समस्यामा परेको छु भन्दै चट्टै फोन काट्यो। त्यसैले निकै डर लागेको छ।
ठिकै छ बुढी, त्यति साह्रो चिन्ता लिनु पर्दैन। भोलि केही समस्या परेछ भने बुझौँला। अहिले आऊ भित्र, जाडोमा चिसो लाग्छ।
हुन्छ बुढा।
आउँछ भित्र।
काकी किन निराश हुनुहुन्छ?
ठुलीकी आमा, हामी सानो छँदा बुवा आमाले किन त्यति धेरै रेखदेख गर्नुहुन्थ्यो भन्ने कुरा त आफू आमा भएपछि पो थाहा हुँदो रहेछ।
त्यो त हो नि काकी, अझ आफ्नो सन्तान आफूभन्दा टाढा हुने बुवा आमालाई झनै यो कुराको महसुस हुँदो रहेछ। तर काकी तपाईँ आज झनै निराश हुनुहुन्छ त।
मेरो छोरा ठुलो समस्यामा परेको छु भन्दै नबोलिकन चट्टै फोन काट्यो। त्यसैले मेरो मुटु ठाउँमा छैन ठुलीकी आमा।
ला, कस्तो समस्या हो? हामी आमाहरूलाई आफ्नो सन्तानलाई केही भयो भने मुटु छिने जस्तै हुन्छ काकी। हजुरको छोरा आउने भन्दा मैले आफ्नै छोरा आउने जस्तै महसुस गरेको थिएँ काकी।
होइन बुढी त अहिलेसम्म रोएर बसेकी रहेछ। अरे के हालत बनाएको बुढी यस्तो?
के गर्नु बुढा, आमाको मन न हो, दुखिहाल्छु नि।
मन त मेरो पनि दुखेकै छ नि बुढी। हाम्रो बुढेसकालको सहारा भएको एउटा छोरा परदेशमा समस्यामा छु भन्दा मुटुमाथि ढुङ्गा राखेर हिँडेको छु बुढी म पनि।
होइन, के खबर सुनियो काका?
हेर्न अब्बारे, हाम्रो छोरा गाउँ आउँछु भन्दै थियो, सहरमा ठुलो समस्यामा परे भनेर खबर आयो। बाबाआमाको मन न हो।
हेर हेर हेर, जुठो भाँडा पनि यत्तिकै छ। यो कहाँ चाहिँ गएको होला त? यसलाई घरमा चाहिँ आओस् न पकोस्। जुठो भाँडा यत्रो घरमै छोडिरहेको छ, माझेकै छैन। कतातिर चाहिँ भ्याउनु हो आफूले चाहिँ, अफिस पनि जानै पर्यो।
सुब्बा साहब
होइन कहाँ मुन्टेर आएको हँ यत्रो समय? आँगन फोहोरै छ, जुठो भाँडा यत्रो थुपारेर हिँडेको छ। मैले कतातिर भ्याउनु? जिन्दगी यसरी चल्छ?
नरिसाउनु न, सानो कामले मासतिर गएको थिएँ, खै छोड्नु म माज्छु।
पर्दैन, उता जाऊ,
होइन म माज्छु नि यो,
गएर खुरुक्क खाना पकाउने। यो मलाई अफिस जानु ढिलो भयो।
होइन भाँडा पनि म माझिसक्छु अनि खाना पनि पकाउनु खै छोड्नु।
पर्दैन जाऊ, पर्दैन।
हुन्छ नि त।
जति भन्दा पनि नलाग्ने कस्तो खालको आइमे रहेछ यो।
बुबा आमाको मन न हो, तपाईँको बारेमा कति चिन्ता लिँदै हुनुहुन्छ होला।
त्यो त मलाई पनि थाहा छ ठुली, तिम्रो बुवा आमाले कति तिम्रो बारेमा पिर लिइरहनु भएको होला। मेरो त मुवा बुवा हजुरसँग सम्पर्क भइरहेको छ, तर तिम्रो त त्यो पनि त छैन। त्यसैले पहिला तिम्रो बुवा आमालाई खोजौँ, त्यसपछि म त गइहाल्छु नि।
जानु त जान्छस्, त्यो पनि सिधै माथि।
तपाईँ?
हे सुल्पे, के हेर्दैछ? समात।
Okay boss.
काजीबा तयार भयो।
ल्याइस केटा।
हजुर काजीबा।
साला कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो।
ठेकदार, त्यो फ्याउरीलाई भेट्यौ त?
यो गगन सिंह राणाले जुन काम पाउँछ त्यो तमाम गरेरै छाड्छ।
स्याबास ठेकदार, त्यो सरिया केटाहरूको विश्वास नलागेर त तिमीले यो काम दिएको।
स्याबासले मात्रै हुँदैन काजी साहब, चिज रेडी छ कि छैन? चिज
चिज सब तयार छ, चिजको फिकर नगर। चिज मात्र होइन, भरे तिमी र म जम्नु पर्छ। अलिक चाँडो गरेर आऊ।
ओके काजी साहब, ओके ओके।
को हुन् तिनीहरू यसरी पछि लागिरहेछ तिम्रो?
अँ खुइ मैले पनि चिनेको छैन। त्यो कम्मरमा ज्याकेट बाँधेको र कपाल पुरै झ्याप्न झ्याप्न भएको अनि लामो लामो कोट लाउनेलाई दुईजनालाई चाहिँ मैले आजसम्म पनि देखेको थिइनँ। अनि त्यो एउटा डल्ले डल्ले होचो होचो अनि छोटो कोट लाउनु हुने चाहिँ हाम्रै गाउँ डङ्केको मैले चिनेकै मान्छे हो।
को हो त त्यो जसलाई तिमीले चिनेको छु भन्दैछौ?
मेरो गाउँ डङ्केको ठेकदार साहब हो, तर किन मेरो पछाडि लागिरहनु भएको छ त्यो केही पनि मलाई थाहा छैन।
गाउँमा कोही कसैसँग त्यस्तो नराम्रो सम्बन्ध भएको त थिएन नि?
त्यस्तो खासै थिएन। सुब्बेनी काकीसँग चाहिँ हाम्रो परिवारमाथि हेर्ने दृष्टिकोण अलिक नराम्रो थियो अनि काजी बासँग त्यस्तै भनाभन भएको थियो, अरू त त्यस्तो केही भएको थिएन।
ए, पक्कै पनि तिनीहरूकै काम हुनुपर्छ। नभएदेखि सानोतिनो रेसिपीमा यसरी ज्यानै मार्ने गरेर पछि लाग्छ त कोही? हेर, सहरका भन्दा गाउँका मान्छेहरू अहिले धेरै खराब भइसकेका छन्। प्रायःजसो मान्छेहरू मान्छेको रूप र धनको पछि लाग्ने गर्दछ। त्यसैले हामी सतर्क हुनु जरुरी छ। तिनीहरू पनि पक्कै पनि तिम्रो रूपको लागि अथवा केही स्वार्थको लागि पछि लागेको हुनसक्छ। तिमी चिन्ता नगर, अब त म जसरी भए पनि तिम्रो बुवा आमासँग भेट गराएरै छाड्छु। यो मेरो वचन भयो। अहिले यो कुरा यहीँ छोडिदिउँ, त्यो मान्छेहरू पनि गइसक्यो होला, तिम्रो मलाई पनि ढिला हुन्छ, यो जङ्गलबाट निस्किनुपर्छ हामी। लु जाउँ।
सुब्बेनी, मलाई ठेकदारले फोन गरेको थियो, काम तम भयो भनेर। ती केटाहरूको बाघ तिमीलाई पनि यसैमा समेटिदिएको छु, ल्याउ खोलेर हेर।
काजीबा, यो झोला त पैसै पैसाले भरिएको छ त।
किन आत्तिन्छौ? तिमीले नै भनेको होइन ती केटाहरूले अलिक बढी पैसा लिन्छन् भनेर। मैले ठेकदारले यतै बोलाएको छु, मैले जान्छु, तिमी पनि जाऊ।
हुन्छ काजीबा।
ठुलीको बुवा कलावती काकीलाई त हुनसम्मको पीडा भयो। मेरो खाटा बसिसकेको घाउ पनि बल्झ्यो। दिनभरि कलावती काकी रोएको देख्दा मेरो त आँखामै आँसु अडिएन। सानै छोराको र छोरी ठुलीको यादले मलाई साह्रै सतायो।
ठुलीकी आमा, अझ कलावती काकीको त छोरासँग फोनमा कुरा भइरहेको छ। हाम्रो त ठुलीको पनि अत्तो पत्तो छैन। झन् सानो त कहिले नफर्किने गरी भगवान्को घरमा गइगयो। के गर्छ ठुलीकी आमा, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ।
हो नि बुढा, जो गरिब दुखी छ, जो गरिब दुखीको भलो चाहन्छन् उसैले भगवान्ले हेला गर्छन्। आज भगवान जस्तो बिर्जन काका र कलावती काकीको पनि हाम्रो जस्तै अवस्था भएको छ। तपाईँ त एकछिन सम्झिनुहुन्छ, भन्छन् छोरा मान्छे बाह्रको घोचो यताउति जानुहुन्छ। म त जतिखेर पनि आफ्नै छोरा साने र छोरी ठुलेको यादमा तडपी नै रहेको हुन्छु ठुलीको बुवा।
मन त मेरो पनि दुख्छ ठुलीकी आमा। साने र ठुलीको यादमा कति पीडा हुन्छ। हामी छोरा मान्छे बाह्रको घोचा भयौँ भन्दैमा के हाम्रो चाहिँ मन हुँदैन र? धेरै साने र ठुलीको यादले सताउँछ। अझ हामीलाई यहाँ बिजन काका र काकीले आफ्नै सम्झेर घर जग्गा दिएर राख्नुभएको छ।
बिर्जन काका र कलावती काकी त दयाको खानी नै हुनुहुन्छ। उहाँहरूले बास बस्न मात्रै नदिई हामीलाई यत्रो जग्गा नामसारी गरिदिने हुनुहुँदैछ। यो बेला बुढा हाम्रो छोरी हामीसँगै भए कति खुसी हुन्थ्यो होला है। डङ्केमा हुँदा काजीले अहिले आउँछ भरे आउँछ, कति कराउँछ, कति दुःख, दिउँसो मेला पात पो गर्ने कि उता काजीको पीडा पो सम्झिने कि ठुलीको बुवा, कति पीडा थियो। अहिले यो अवस्थामा छोरी ठुली भइदिएको भए, मेरो छोरो सानै बाँचिराखेको भए कस्तो हुन्थ्यो, केही न केही हामीलाई रमाइलो हुन्थ्यो होला नि।
आफ्नो मन कमजोर नबनाऊ ठुलीकी आमा, हामी छोरी त्यति कमजोर छैन। हाम्रो दुःख बुझेर नै केही गर्न हिँडेको हुनुपर्छ। एक दिन अवश्य हामीलाई खोज्दै आउनेछिन्।
त्यो त हो नि ठुलीको बुवा, तपाईँले भने जस्तै हाम्रो छोरी त्यति साह्रो कमजोरी छैन। कुनै दिन हामीलाई खोज्दै आउँछ भन्ने मलाई पुरा विश्वास छ, प्रतीक्षामा छु बुढा। भगवान्सँग प्रार्थना गर्छु हाम्री छोरी ठुलीलाई कुनै बाधा अर्चना नआओस्, शत्रु नलागुन्।
मान्छेको मनै यस्तो चिज रहेछ जसलाई हरेक बहाना गरेर बुझाउन सक्नुपर्छ ठुलीकी आमा। डङ्के गाउँमा बस्दा काजीको अत्याचार सधैँ भए पनि आफ्ना छोराछोरीसँग रहन पाउँदा धेरै खुसीको महसुस हुन्थ्यो ठुलीकी आमा। तर चिन्ता नगर ठुलीकी आमा, एक दिन हाम्रो पनि सुखको दिन आउला नि।
चिन्ता नलिई कसरी बस्नु ठुलीको बुवा? बाहिर फेर हेऱ्यो छोरा खाल देख्यो भने सानेको याद आउँछ, छोरी खाल देख्यो भने ठुलीको याद आउँछ। ठुलीको बुवा।
बिजन काका कलावती काकीलाई हेर त, खाना लाउन बस्न के कम छ र? तर पनि उहाँहरूको आँखामा आँसु रोकिएको छैन। अघि तिमीले नै भनेको होइन कलावती काकीलाई हुनसम्म पीडा भएको छ भनेर। अब यस्तै हो, दिनभरि काम गरेर शरीर पनि थाकेको छ, रात पनि छिपिसक्यो, बिहान सबेरै काममा जानुहुन्छ, जमिन सुतौँ।
हुन्छ बुढा।
ए बाबु, पर्ख पर्ख, हेर सबै फोहोरै फोहोर भएछ। तिमी कहाँ गएको थियौ? लुगा पनि सबै फोहोरै फोहोर, मान्छे नि फोहोर।
ए चन्दने,
हजुर काजीबा।
त्यो ठेकेदारलाई बनाएको स्पेसल चिजहरू लिएर आइज।
हुन्छ काजीबा।
चन्दने।
ल त। अनि ठेकदार, काममा केही बाधा अर्चन त आएन नि?
गगन सिंह राणाले जुन काममा हात हाल्छ नि काजीबा, त्यो काम तमाम गरेरै छाड्छ।
कसैले देख्न त देखेन नि?
देख्न त के, सुईको समत पाएन काजीबा। तपाईँ ढुक्क हुनुहोस्।
अनि त्यो फ्याउरीलाई कसरी सिध्यायो, केही कथा त भन न।
तपाईँ साँच्चीकै सुन्ने हो काजीबा? तपाईँलाई विश्वास लागेन होइन त? कता के हो भनेदेखि त्यो फ्याउरी चाहिँ एउटा फ्याउरा भेटेछ काजीबा। फ्याउरासँग बसिरहेको रहेछ, बिकिडनसँग पुग्यो है। बिकिडनले त्यसको सुल्फेलाई एट्याक भन्यो काजीबा। अनि एट्याक गर्दै सुल्फे अगाडि बढ्दै छेतिर त्यो भाग्यो काजीबा। भागेपछि लखेटेको लखेटेकै लखेटेको लखेटेकै हामीले पार्यो। पारेपछि त्यो फ्याउरी कति चाहिँ कुद्न सक्छ त काजीबा? ढल्यो त ढल। फ्याउरी ढलेपछि त बिकिडनले त्यसको सुल्फेमाथि आक्रमण गर्न लाउनु भयो। त्यो सुल्फेले त आक्रमण गर्यो त काजीबा। त्यस पछाडि सुल्फेलाई त्यो अर्को फ्याउरोले यस्तो एट्याक हानेछ कि काजीबा, मलाई पनि भ्याट्ट लागे जस्तो भएको थियो। फेरि उठेर खेद्नु गएको काजी, भिरबाट दुईटा फ्याउरो र फ्याउरी खस्यो। अन्तिममा त्यो फ्याउरीको सल मात्रै अडिसकेको थियो काजीबा। त्यो सल अडिसकेपछि तिनीहरू त खत्तम भयो। प्रमाण त्यति नै हो काजीबा। अब तपाईँले गगन सिंह राणालाई दिएको वचन त पुरा गर्नु पर्यो। चाहियो नि त काजीबा, चाहियो। निकाल्नु त काजीबा। अब
ए ठेकदार, हावा कुरा गर्ने जहाँसम्म लाग्छ त्यो फ्याउरी अहिलेसम्म जिउँदैछ। काम तमाम नमागिकन पैसा माग्ने। ए चन्दने, यो ठेकदार अलिक बढी लागे जस्तो छ, यसलाई बाहिरसम्म पुऱ्याइदिए।
के भन्नुभयो काजीबा? काजीबा फेरि एकपल्ट भन्नु त। काजी साजी भनिदिनु काजीबा। फेरि तपाईँले मलाई हेरेको काजीबा, काजी खान्दैन सान्दैन भनेर सखा पार्दिन्छ फेरि हो। गगन सिंह राणा हो, गगन सिंह राणा काजी।
यो ठेकदारलाई अलिक बढी लागेको छ, यसलाई बाहिर पुऱ्याइदे।
काजी साजी भन्ने काजी यस्तो हो र हिंसा गयो।
लैजा लैजा यसलाई बाहिर।
ए सुब्बेनी, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै, आखिर आफ्नो वखत देखाएर छाडी छैन।
किन के भएर सुब्बा साहब?
धेरै नाटक नपार, तेरो सब करतुत मैले थाहा पाइसकेँ। ठुलीको भाइ सानेको हत्याको घटनामा षड्यन्त्रकारी भूमिका तेरो रहेछ होइन?
मैले त केही बुझिनँ नि।
चुप लाग। प्रहरी प्रशासनबाट सबै कुराको जानकारी प्राप्त भइसक्यो। सायद भोलिसम्म प्रहरी पनि यहीँ आइपुग्छन् होला। कानुनी राज्यमा अब जे गर्छ कानुनले गर्छ।
तर सुब्बा साहब, त्यस्तो त केही होइन त।
विषालु सापलाई दुध पिलाएर आफ्नै घरमा आजसम्म पालेको रहेछु।
सही साहब नमस्कार।
तपाईँ काजीबा बोल्नुभएको होइन?
तपाईँको घरमा काम गर्ने केटाले ठुलीको भाइ सानेको हत्या गरेको रिपोर्ट आइरहेछ, के हो काजीबा?
सही साहब, तपाईँ ठिकमा त हुनुहुन्छ? यो कसरी हुन सक्छ?
किन गर्यो, कसरी गर्यो, सबै प्रमाण हामीसँग छ। त्यसैले हामी तपाईँकहाँमा आउँदैछौँ।
यो सहीले मेरो केटालाई प्रमाण पुऱ्याएर आरोप लगाउँदैछ कि काजीको बदनामको लागि। यस विषयमा गहिरो अनुसन्धान नगरी भएन।
हजुरको फोन आएको हो?
हो त।
यति धेरै हजुरको फोन आइरहेछ, तपाईँलाई मेरो कारण कति गाह्रो भइरहेको होला है।
तिमी किन खालि समस्या समस्या भन्छौ?
जे हुन्छ राम्रोकै लागि हुन्छ अरे। तिम्रो र मेरो भेट पनि भगवान्ले जुराएको हुनुपर्छ। तिमी यति ठुलो समस्यामा छौ, तिम्रो यो समस्यामा साथ दिनु मेरो कर्तव्य हो।
त्यो त हो, तर म जस्तो अभागी मान्छेले गर्दा तपाईँ पनि।
ए तिमी किन यस्तो सोच्छौ हँ? मेरो ठाउँमा तिमी अनि म तिम्रो ठाउँमा हुनु हो भने तिमी के गर्थ्यौ भन त? एकछिन ल, मेरो फोन आयो।
नानी, को हौ तिमी? यो गाउँमा त नौलो जस्तो देख्छु तिमीलाई। किन नबोलेकी नानी? तिम्रो साथी जस्तो छ।
हो बाजे, हामी यतैतिर।
कहाँसम्म लाग्यौ तिमीहरू?
को हुनुहुँदो रहेछ उहाँ?
खोइ एकजना बुढो बाजे आउनु भएको थियो, दारीजुङ्गा पनि झ्याप्प पाल्नु भएको थियो, सायद यही गाउँको मान्छे हुनुहुन्थ्यो होला।
अनि के भन्नुभयो त?
यस्तै घर कहाँ हो, के हो, कता हिँडेको भन्दै हुनुहुन्थ्यो, यस्तै यस्तै।
ए अनि तिमीले तिम्रो बुवा आमाको बारेमा केही सोधेनौ उहाँलाई?
अह सोधिनँ, यत्रो सारा गाउँ भेटेको देखेको जति प्रत्येक मान्छेलाई सोधिसक्यो र त अहिलेसम्म भेटेको छैन। फेरि उहाँ बाजेलाई त कसरी थाहा छ होला, कसरी चिन्नुहुन्छ होला, त्यही भएर अह अहिले सोधिनँ।
त्यही पनि सोधेको भए राम्रो हुने थियो। अब हिँड जाउँ, यहाँ धेरै बेर बस्न उचित छैन।
बुढी, बिस्कुन सुकाउँदैछौ?
हजुर बुढा, अनि निकै ढिला पो गर्नुभयो त आउन पनि।
सारा गाउँ डुल्दा डुल्दै ढिलो भइगयो। सिरान गरे जेठाको छोरीले पनि बिहे गरेर गइछे। अनि सुन त, त्यो परको चौतारामा एउटा केटी बसिरहेथी। कहाँ हो नानी घर, को हो तिमी भनेर सोधेको, खासै बोल्ने मन पनि गरिनन्।
बाटो हिँड्ने मान्छे होला नि बुढा, सबै बाटो हिँड्ने मान्छेलाई चिनेर साध्य पनि हुँदैन नि त।
केटी कस्ती थिए काका?
त्यस्तै 20-22 कि जस्ती देखिन्थे ठुलीकी आमा।
कतै हामीले ठुली पो हो कि? हामीले खोज्दै आएकी थिए कि? पक्कै हाम्री छोरी ठुली होला।
ए ठुलीकी आमा, तिम्री छोरी ठुली भएकी भए यस्तो कामले आएको भनिहाल्थे नि। त्यो केटीसँग अर्को केटा पनि थियो।
हो र काका?
होइन होइन ठुलीकी आमा, त्यत्रो दुःख पाएकी छोरी कसरी केटासँग हिँड्न सक्छ?
मेरो छोरी अरू केटासँग त्यस्तो डुल्ने खालकी त होइन, अरू कोही होला नि।
ठुलीको बुवा खेत टालटुल गरेर आइपुग्यो।
हजुर काका, खेत त स्याहार नपुगेर सबै भोक्सी पर्दै गएछ। टाल्दा टाल्दा म त हैरानै भएँ काका।
अब वरिपरि सबै बाजिसक्यो, बाँकी राखेको त्यो छ। अब म एक्लैले स्याहार्न पनि सक्दिनँ। अब त्यसलाई तिमीले राम्ररी स्याहार्नु पर्यो।
हुन्छ नि काका, सकेसम्म आफूलाई पाल्ने खेत हो, मिहिनेत त गर्नु परेको नि काका।
ठुलीकी आमा, ठुलीका बा पनि आइपुगेछन्, तिमी पनि भान्सातिर लाग, म पनि भान्सातिर लाग्छु।
हुन्छ काकी।
नमस्कार सही साहब।
नमस्कार, बस्नुहोस्।
सही साहब, हिजो तपाईँले फोनमा भनेदेखि मलाई त विश्वासै लागेन, त्यही भएर कार्यालयमै बुझौँ भनेर आएको। खास कुरा के भएको रहेछ?
तपाईँले मैले हिजो जे भनेको थिएँ त्यो यथार्थ हो।
यथार्थ? तर कसरी सही साहब? मेरो श्रीमतीले यस्तो कसरी गर्न सक्छिन् र?
ए, तपाईँलाई मेरो विश्वास लाग्दैन? ल हेर्नुहोस्,
ढिला गरिस् त चन्दनी।
सुब्बेनी साहब, मैले धेरै कोसिस गरेँ तर
तर के तर?
यो महिना कबुल अनुसार पुर्याउनु सकिनँ सुब्बेनी साहब।
के रे?
म अर्को महिना चुक्ता गर्छु नि सुब्बेनी साहब।
चुप लाग, तेरो यस्तै पारा हो भने मसिनी मायालाई तेरो ठाउँमा जाकेको के औचित्य भयो? जा अहिले, तर अर्को महिना ब्याजसहित हुनुपर्छ, बुझिस्?
हुन्छ सुब्बेनी साहब।
अब त विश्वास भयो होला नि।
तर सही साहब, यो कसरी फेला पार्नुभयो?
हामीले अनुसन्धानको सिलसिलामा सिभिल प्रहरीलाई खटाएका थियौँ। तपाईँ ठिक्क यहाँ आइपुग्नु भएछ, हामी पनि तपाईँसँगै जान्छौँ।
हुन्छ सही साहब।
तिमीले अफिसमा राम्रोसँग ड्युटी गर्ने। हिँड्नुहोस्, एकटा आइहाल्छ।
ठुलीकी आमा, यत्रो खेत बिजन काका र कलाती काकीले गरी खानु भनेर दिनुभएछ। अब यही खेतलाई मलजल गरेर टन्न अन्न खुवाउनुपर्छ है।
हो नि ठुलीको बुवा, अब डङ्के गाउँमा जस्तो बिहान के खाने बेलुका के खाने भन्ने चिन्ता हामीलाई हुन्न होला है।
त्यहाँ त दिनभरि काम गरेर सबको घरबाट एक साग चामल ल्याएर साग टार्नु पर्थ्यो। यहाँ त हाम्रो यत्रो खेत भयो।
हेर हेर, यी गरिबहरूको त बिहोरै हुँदैन। पहिले पनि गाउँबाट निकाला गरिदिएको, के गरेको यस्तो यो? पहिले पनि गाउँबाट निकाला गरेको, अब यो गाउँमा पनि कति दिन टिक्ने हो नि तिमीहरू?
त्यही त, यो गरिबहरूको बिहोरै हुँदैन क्या, यो बिहोरै हुँदैन यो गरिबहरूको।
यो गाउँमा पनि यस्तै बिहोरा देखायो भने यहाँबाट पनि लखेट्नुपर्छ है हामीले यिनीहरूलाई।
त्यही त, गरिबको बिहोरै हुँदैन।
दुखियाको घर छैन धन हुनेको भर छैन पापी संसार यस्तै रहेछ साथी। मरेर लानु के नै छ र स्वर्गलाई ठाउँ, जतन गर न तेरो मेरो चल्न सक्छ माथि। गरिब दुखी मरे नि माटो हुने खाने मरे नि माटो। गरिब दुखी मरे नि माटो हुने खाने मरे नि माटो।
खोइ यस्तो समाजमा बिर्जन काका र कलती काकी देउता जस्तो हुनुहुन्छ।
देउता जस्तै भनेर मलाई लज्जित नबनाउ न ठुली। मैले तिमीलाई वचन दिइसकेको छु, जबसम्म तिम्रो बुवा आमासँग तिम्रो भेट गराउँदिनँ तबसम्म तिम्रो साथ छोड्दिनँ।
यत्रो दिन भइसक्यो तपाईँको फोन आएको आएछ। अब तपाईँ जानुहोस्, तपाईँको आफ्नो काम कति होला।
कहाँ चाहिँ जानुभयो होला त तिम्रो बुवा आमा? कतै आफन्तकोतिर पो जानुभयो कि? कता कता हुनुहुन्छ तिम्रो आफन्तहरू?
भगवान्ले नै निधारमा गरिबी लेखिदिइसकेपछि आफन्तहरूलाई पनि कहाँ रिझाउन सकिँदो रहेछ र हजुर। जो पैसा वाल्छ उसकै वरिपरि त आफन्तहरू हुँदो रहेछ नि। हामी जस्तो गरिबीको आफन्त नै कुनै छ र? बुबाको दाजुभाइ पनि उहिले नै गरिबीको कारणले मुगलान जानुभयो अरे। जिउँदो हुनुहुन्छ या हुनुहुन्न त्यो केही पनि थाहा छैन। मावलामा पनि मेरो आमा सानै हुँदा हजुरआमा बित्नुभयो अरे। बितिसकेपछि हजुरबुवाले कान्छी आमा बिहा गर्नुभयो अरे। बिहे गरिसकेपछि कान्छी आमाको मामा सानी आमाहरूले धेरै नै हेला गरिसकेपछि हजुरबुवाले हेला सहनु नसकेर मेरो आमालाई सानै छँदा मेरो बुवासँग बिहा गरिदिनु भयो अरे। अनि यता मेरो बुवासँग बिहा गरेपछि माउलीले झन् देखिसहनु भएन अरे। मैले थाहा पाएदेखि मेरो आमा कहिले माइती जानु भएन, माउला कहिले पनि जानु भएन। आफन्तको नाममा म र मेरो भाइ थियौँ, भाइ पनि त्यस्तो भयो।
आफ्नो मनलाई दह्रो बनाऊ ठुली। यो मनलाई जसोतसो रुझाएर बाँच्न सक्नु नै जिन्दगी हो। अब त म तिम्रो साथमा छु नि, नरो। हेर, आफ्नो मनलाई कमजोर बनाउनु हुँदैन, नरो ठुली। बरु हामी जानुपर्छ यहाँबाट, साँझ पनि पर्न लागेको छ, फेरि बास भेटिँदैन। हिँड जाउँ।
के रे, तँलाई काजीबाले निकाल्छ भनेर ढुक्क भएर बसेको होलास् होइन? तर याद राख, यो केसमा फस्ने भनेको तँ होस् नि। तँलाई मैले बचाउनको लागि के के गरिनँ भन् त? तेरो ठाउँमा तँ मसिनी मायालाई जाकिदे। अझ तैँले कबुलेको अनुसार मेरो यस्तो पनि दिनस् एक महिनाको, अनि त अहिले उम्किन खोज्छस्?
सुब्बेनी साहब, त्यस्तो होइन। यो कुरा कहाँबाट निकाल्नु हुँदैछ? मैले त्यस्तो अहिलेसम्म कतै पनि त्यस्तो कुरा गरेको छुइनँ नि सुब्बेनी साहब। फेरि कसले तपाईँलाई यस्तो कुरा गर्दैछ र तपाईँले मलाई यस्तो भन्नुहुँदैछ? कसरी म आफै फस्नको लागि आफ्नो घोडामा आफै बन्चर हान्छु र सुब्बेनी साहब?
तैँले यो कुरा ओकलिनस् भने कसले बाहिर ल्यायो त? हिजो साँझ सुब्बा साहबले।
ए सुब्बेनी, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै, आखिर आफ्नो वखत देखाएर छाडी छैन।
किन के भएर सुब्बा साहब?
धेरै नाटक नपार, तेरो सब करतुत मैले थाहा पाइसकेँ। ठुलीको भाइ सानेको हत्याको घटनामा षड्यन्त्रकारी भूमिका तेरो रहेछ होइन?
यसरी दिन प्रतिदिन यो कुराहरू बाहिर आउँदैछ। आखिर यो कुरा त तर मलाई बाहेक अरूलाई कसलाई थाहा छ भन् त?
हामीलाई पनि थाहा छ सुब्बेनी।
सही साहब, हजुरहरू अनि के कुरा थाहा छ भन्दै हुनुहुन्छ?
किन बुझी बुझी बुझ पचाउँछौ सुब्बेनी? तिमीहरूको कर्तुत सबै हामीलाई थाहा भइसक्यो।
कस्तो कर्तुत सही साहब?
ल हेर तिमीहरूको कर्तुत।
ढिला गरिस् त चन्दने।
सुब्बेनी साहब, मैले धेरै कोसिस गरेँ तर
तर के तर?
यो महिना कबुल अनुसार पुर्याउनु सकिनँ सुब्बेनी साहब।
के रे?
म अर्को महिना चुक्ता गर्छु नि सुब्बेनी साहब।
चुप लाग, तेरो यस्तै पारा हो भने मसिनी मायालाई तेरो ठाउँमा जाकेको के औचित्य भयो? जा अहिले, तर अर्को महिना ब्याजसहित हुनुपर्छ, बुझिस्?
हुन्छ सुब्बेनी साहब।
यो के गरेको सुब्बेनी? तिमीलाई मैले यही संस्कार सिकाएको थिएँ।
त्यस्तो होइन सुब्बा साहब, यो सब यो चन्दनले गर्दा भएको।
चन्दने, तँलाई मैले नालीबाट उठाएर लिएको आज यो दिन देख्नलाई रहेछ। आफैले खाएको थालमा आफैले आची गरिस् होइन?
काजीबा, मबाट गल्ती नभएको होइन, मबाट गल्ती भएको। त्यो क्रममा यस्तो भयो कि मैले ठुलीलाई मन मन नै मन पराउनु थालेँ। मन पराउँदा पराउँदै एक दिन ठुलीलाई मैले आफ्नो मनको कुरा पनि भन्न खोजेँ, तर त्यस क्रममा मेरो नराम्रो हल्ला भयो। त्यो हुँदाहुँदै एक्कासी ठुली पनि गाउँबाट हरायो। त्यसपछि बारम्बार ठुलीको भाइ सानेले त्यही कुरा लिएर गाउँभरि हल्ला गर्दै मलाई नै गिज्याउँदै हिँडिरहे। अनि एक दिन हिँड्दै जाँदाखेरि ठुलीको भाइ सानेसँग भेट पनि भयो। त्यति बेला ठुलीको भाइ सानेले मलाई त्यही कुरामा बदला लिन्छु भनेर कुरा गरिरहे। त्यसकारण मैले पनि उसको जवाबको प्रतिकार गर्दाखेरि सानो झगडा भएको थियो। झगडामा उसको ज्यान गयो। त्यसपछि त्यो घटनाबाट मलाई बचाउने या मलाई फसाउने उहाँको ठुलो हात छ काजीबा। त्यति मात्रै नभएर मलाई महिनै पछि एक एक लाख उहाँलाई बुझाउने कबुल पनि गराए काजी भा।
अब तपाईँहरू चिन्ता नगर्नुहोस्, अब यिनीहरूलाई अदालतले हेर्छ। अब ए केटा, यिनीहरूलाई पक्री।
हस् सब।
हेलो छोरा, के भएको? फोन पनि लाग्दैन त। समस्या नभन छोरा, चाँडो घरमा आऊ। तिम्रो बाबा र म तिम्रो पिरमा दिनरात बसेका छौँ। हेलो हेलो छोरा, हेलो। ठुलीकी आमा, संसार त सन्तानै रहेछ।
काकी, आँसुले त आफैलाई कमजोरी बनाउँछ, यो तपाईँले नै भन्नुभएको होइन, किन रुनुभएको नि काकी? तपाईँको त छोरासँग कुराकानीसम्म हुँदैछ, मेरो त एउटा भएको छोरो पनि त्यसरी बित्यो, छोरीको त अहिलेसम्म अत्तो पत्तो छैन। म कसरी चित्त बुझाउँदै होला, आफैले सोध्नु त काकी।
ए केटा, यिनीहरूलाई हिरासतमा राख।
हस् सब, हिँड्नुहोस्।
ठुलीकी आमा, अब त भारी पनि पुग्यो होला, भारी लाउँछु ल।
हुन्छ बुढा।
बोबो आऊ, भारी पुगो, जाउँ अब।
हस् हुन्छ बुवा।
ए केटा, त्यो मसिनी मायालाई लिएर आइज।
हस् साहब। यता सुन्नुहोस् त, तपाईँलाई सही साहबले बोलाउनु हुँदैछ, बाहिर आउनुहोस्।
तपाईँ निर्दोष हुनुहुन्छ, बस्नुहोस्। हाम्रो अनुसन्धानले तपाईँ निर्दोष ठहरिनु भएको छ, त्यसैले तपाईँलाई हामी रिहाई गर्दैछौँ।
अँ सही साहब,
तपाईँ यहाँ प्रहरी कार्यालय आउनु पर्यो।
प्रहरी कार्यालयमा? ए हस्, म आइहालेँ। किन तिमी पनि?
हुन्छ काजी बा।
सुबेनी, होइन तिमीहरू के भएको?
होइन तपाईँलाई चाहिँ के भयो काकी?
होइन त्यो ठुलीलाई चाहिँ के भएर तिमीहरूले त्यो ठुलीको बाबुआमालाई त्यसरी भनेको?
होइन बोजै, तपाईँ त माइतदेखि खर्रिएर आउनुभयो कि क्या हो?
त्यही त, माइतबाट आउँदै हुनुहुँदो रहेछ, भुइँमा खुट्टै छैन त हौ।
म माइत जाउँ जहाँ जाउँ तिमीहरूलाई के को टेन्सन? गाउँका सोझो सादाहरूलाई गरिब दुखीलाई त्यसरी नगिजाउनु, उनीहरूको कुरा नकाट्नु भनेर पो भनेको त मैले तिमीहरूलाई।
हामी जहाँ जाउँ, जसलाई जे भनौँ, तपाईँलाई के को चासो? तपाईँ आफ्नो बाटो लाग्नु न खुरु खुरु।
उता सन्तवीर बाजे भने चाहिँ आफै पानी थाप्नु आफै बढाल्नु, यता बोजूलाई चाहिँ भने वास्ता छैन बुढाको।
ल ल ल ल भयो, अब तिमीहरूलाई राम्रो भन्दा कहिले हुँदैन, कुन दिन ठुलो खाडलमा फस्छौ अनि थाहा हुन्छ।
नमस्कार काजीबा।
नमस्ते नमस्ते। के कति कामले बोलाउनु भयो त सही साहब?
मसिनी मायालाई रिहाईको लागि उहाँको श्रीमानलाई फोन लागेन, त्यसै कारण तपाईँलाई चाहिँ रोबरमा सही छाप गरेर तपाईँलाई बुझाउन खोजिएको काजीबा।
कता के के गर्नुपर्ने त मैले?
यहाँनिर सही गर्नु काजीबा। सुब्बा साहब, तपाईँ पनि आउनुहोस्, सही गर्नुहोस्। यहाँनिर छ तपाईँको नाम।
ए मसिङमा हिँड मसित।
यता सुन्नुहोस् त, अहिलेको जमानामा कसैको विश्वास गर्ने होइन। विश्वास गर्दा गर्दै घात दिएर तपाईँलाई धोका दिन सक्छ। त्यसैले तपाईँ होसियार रहनुहोला।
हस् हुन्छ सही साहब।
ल हिँड।
अनि भित्रको कोठाहरू सफाइ गर्यौ?
हजुर गरेँ नि बुढा, तर मान्छे बसे जस्तो त कहाँ हुन्छ र बुढा।
त्यही त बुढी, तिमी पनि उता प्रहरी थानातिर, म पनि एक्लो भएँ, स्याहार समार गर्न मान्छे पाइएन। पुर्ख्यौली घर कस्तो भयो भनेर हिजो हेर्न आएको थिएँ।
त्यही भएर त होला मलाई लिन नै आउनु भएन होइन? ल ल हुन्छ, तपाईँ यताउति गर्दै गर्नु, भित्र अझै दुई चारवटा कोठा सफा गर्नु छ, म गएँ।
ए सन्तवीर काका, तपाईँ त यता पुर्ख्यौली घर आउनु भएको रहेछ, म चाहिँ उता गएँ, तपाईँलाई उता नभेटेर यतै आएको।
ए सुब्बा, हो त सुब्बा, पुर्ख्यौली घरको हालत यस्तो अवस्थामा रहेछ। अनि आफै सरसफाइ पो गर्दैछु। अहिलेको जमानामा विश्वासिलो मान्छे नै पाइँदैन, त्यही भएर यी आफै लागि पर्दैछु। अनि सुब्बा, कति कामले खोज्दै हिँड्यौ त?
खै के हो के हो काका, म त तनावमा पो छु। जिन्दगीमा नसोचेको घटना परिघटनाहरू आइपर्दो रहेछन्।
त्यही त सुब्बा, त्यो सुब्बेनीले पैसाको निमित्त किन त्यस्तो कुकर्म गरेकी होलिन्?
जति कमाए पनि कहिले नपुग्दो रहेछ। अलिकति कमाएको इज्जत पनि माटोमा मिलाइदिई बडो दोधारमा पो छु म त।
अब जे भए पनि नियम कानुनको विषयमा त सुब्बालाई नै धेरै कुरा थाहा छ। फेरि त्यो सुब्बेनीले हामी समाजलाई बोल्ने ठाउँै राखिदिएन।
ठिकै छ काका, आफ्नो भाग्यमा भएको कुरा भोग्नुपर्ने रहेछ भनेर चित्त बुझाउँदैछु। आखिर मरेर लानु के नै रहेछ र, बाँचुन्जेल जनताको सेवा गर्ने हो।
ए सुब्बा बाबु, के पिर लिनुहुन्छ? तपाईँलाई यहाँ हुँदा पनि खालि तनाव मात्र दिन्थ्यो, बरु उतै भए तपाईँलाई यहाँ ढुक्क त हुन्छ।
खै काकी, काट्न नहुने साट्न नहुने, मेरो भागमा यस्तै पर्यो। आखिर आफ्नो मान्छे न हो, कता कता मन खल्लो हुँदो रहेछ।
ए बुढी, चिया बनाऊ न।
लु काका, म अहिले अलिक हतारमा छु, म लागेँ।
होइन सुब्बा, एकछिन बस न, चिया त खाएर जाऊ।
होइन काका, म कुनै दिन चिया खाँदै आउला न बरु, म लागेँ काका अहिले।
म एउटा सानो काममा फसेको छु, त्यो काम हुनसाथ म आइहाल्छु, तपाईँ चिन्ता नलिनु न। हस् हस् हुन्छ। हजुरहरू ठुलीको बुवा आमा हो? किन टोलाउनु भयो त हजुरहरू त? के ठुलीको बुवा आमा हो तपाईँहरू?
हो नि बाबु, तर तपाईँलाई त चिन्नै सकिनँ, को हो नि तपाईँ?
हजुरहरू एकैछिन बस्दै गर्नुहोस् है, म आइहाल्छु। एकैछिन हजुरहरू बस्दै गर्नुहोस् ल।
ठुलीकी आमा को त बाबु? हाम्रो छोरी ठुलीलाई पनि चिन्नु हुँदो रहेछ।
खास कुरो के हो केही थाहा छैन। बा हाम्रो ठुलीको खबर पो केही ल्याउनु भएको छ कि? त्यो बाबुले कतै हाम्रो ठुलीलाई भेटेको पो छ कि? एकछिन पर्ख्यौँ न है बुढा।
त्यसो हो भने त कति राम्रो हुन्छ नि ठुलीकी आमा।
तपाईँलाई किन के भएर हात्ती भएको?
मैले भनेको मान्छौ ठुली,
के कुरा भन्नु न।
एकैछिन आँखा बन्द गर त ठुली।
तर किन आँखा बन्द गर्नु हजुर?
पहिला आँखा त बन्द गर ठुली। के मैले त्यति भनेको पनि तिमी मान्दैनौ र? अहिले होइन, पहिला यता आऊ त। ल आँखा बन्द गर त। तर मैले जबसम्म तिमीलाई खोला भन्दिनँ तबसम्म बन्द गरिरहने नि फेरि। आँखा खोल त ठुली।
आमा बुवा,
छोरी ठुली, यत्रो समयसम्म तिमी कहाँ गएकी थियौ? तिम्रो लागि हामी कति तडप्यौँ, कति रोयौँ, कति करायौँ छोरी। छोरी
छोरी ठुली, यत्रो समयसम्म तिमी कहाँ गएको थियौ छोरी?
बाबा छोरी ठुली।
ठुली, मैले मेरो बाचा पुरा गरेँ, अब म फर्किन्छु है।
आमा, समीर, आमा,
बाबु तपाईँ सहरवासी जस्तै हुनुहुन्छ, घर पनि टाढा होला, सिधो पिठो जस्तो छ। हाम्रै झुप्रीमा बसौँ न, आज यहीँ बसौँ न बाबु।
म पनि सहरबाट गाउँ जाँदैछु। गाउँमा मेरो मुवा बुवा हजुर मलाई कुरिरहनु भएको छ, त्यसैले म जानुपर्छ।
बाबु, हाम्रो छोरीलाई यहाँसम्म ल्याइदिनु भयो, आज यतै बसौँ न। कस्तो संजोगले भेट भयो, गफ गफ नै गरौँला।
त्यसो भए हुन्छ नि त, आजको रात यतै कटाउँला। यो भारी चाहिँ हामी बोक्छौँ।
पर्दैन पर्दैन बाबु, तपाईँ सहरको मान्छे, बानी छैन होला, हामी आफै बोक्छौँ नि बाबु।
आमा, मेरो कर्मथलो सहर भए पनि जन्मथलो यही गाउँको पाखाभित्तामा भएको। सानो छँदा यस्तो कामहरू धेरै गरेको छु। हजुरहरू अगाडि बाटो देखाउँदै हिँड्नुहोस्, हामी पछि पछि आउँछौँ।
गजिनी, के छ त्यताको हालखबर? म त यहाँ एक्लो भएँ, भएको एउटा कामदार पनि के गल्ती गरौँ, प्रहरीले लगेको छ। अनि तिमीहरू यता आउँदैनौ? ए ल ल, एउटा कामदार खोज्नु पर्ने भयो, त्यताको राम्रो ख्याल गरिस्। ल ल।
दर्शन है काजीबा, आराम कुशल हुनुहुन्छ?
के भयो ठेकदार, भन।
किन रिसाउनुहुन्छ काजीबा? आखिर काम तमाम भएकै हो। अब चिरिप्प लिएको बेलामा केही नराम्रो बोलियो होला। फेरि तपाईँले पनि त आफूले दिएको वचन त पुरा गर्नु पर्यो नि त।
तिमीले यो काम गर्यौ भन्ने विषयमा म अहिले ढुक्क छुइनँ, त्यसैले अहिले यो चिजको कुरा नगर।
अरू कुरा म केही पनि जान्दिनँ काजीबा। गगन सिंह राणाले जुन काम गर्छ त्यसको दाम लिएरै छाड्छ।
ए ठेकदार, तिमीले के आफूले आफूलाई सेर तान्छौ? काजीको घरमा आएर काजी खानदानमाथि औलो ठहराएर हेर्ने के हो तिम्रो पारा?
त्यही काजी भएर मात्रै तपाईँले यो इज्जत पाइराख्नु भएको छ। यदि तपाईँको ठाउँमा अरू कोही भइदिएको थियो भने यहाँ के हालत हुन्थ्यो त्यो तपाईँले पनि बुझ्नुपर्ने कुरा हो। अरू कुरामा केही पनि जान्दिनँ काजीबा। चिजको व्यवस्थापन चाँडो हुनु पर्यो। म लागेँ।
घर आइपुग्यो छोरी। ठुली, हामी बस्ने घर यही हो। खोल्नामा लगेर घाँस राखेको छोरी, जाउँ अनि गफ गर्नुपर्छ।
म हजुर,
बाबु, छोरा,
म हजुर, दर्शन।
बाबु, छोरा, तिमी आइपुग्यौ। तिम्रो प्रतीक्षामा हामी दिनरात पिरमा बसेका थियौँ।
म हजुर, मैले हजुरलाई बार बार फोनमा भनेको थिएँ नि, म एउटा सानो समस्यामा छु भनेर। मैले उसलाई बाटोमा अलपत्र अवस्थामा भेटेँ। त्यसपछि उसलाई त्यसै छोडेर हिँड्न सकिनँ र उसको आफन्त पनि उहाँहरू नै हुनुहुँदो रहेछ। उहाँहरूसँग नै बाटोमा भेट भयो। यसरी भेटबाट आउँदै गर्दा म आफ्नै म हजुरको घरमा आइपुग्छु भनेर सोचेको पनि थिइनँ म हजुर।
ठुली, उहाँ कलावती काकी हुनुहुन्छ। उहाँहरूले नै हामीलाई बास दिनुभएको यहाँ। उहाँहरूसँग भगवान्ले भेट नगराएको भए हामी कहाँ हुन्थ्यौँ, कस्तो अवस्थामा हुन्थ्यौँ थाहा छैन छोरी।
कहाँ त्यति मात्रै ठुलीकी आमा, उहाँहरूले त हाम्रो नाममा खेत पनि पास गरिदिनु भएको छ। उहाँहरू त मान्छेको भेषमा त भगवान् हुनुहुन्छ। भगवान्को लीला पनि अपरम्पार रहेछ। उहाँ बाबु पनि हाम्रै बिर्जन काका र कलावती काकीको छोरा पो हुनुहुँदो रहेछ।
हो नि, बाउमा जस्तै कति ठुलो मन भएको बाबु हुनुहुँदो रहेछ। हाम्री ठुलीलाई धेरै मद्दत गर्नुभएछ है।
बाबु, यो हजुरको झोला।
हुन्छ
छोरा, जाऊ भित्रै।
हुन्छ म हजुर।
ठुली, हिँड भित्रै जाऊँ। छोरी, तिम्रो झोला।
बुबा यहाँ हेर्नु त, यहाँ आउनुहोस् त अलिक एउटा।
किन र छोरी, यहीँ हो नि हौ।
आमा पनि आउनुहोस् अलिक अगाडि। आमाको लागि हेर्नुहोस् त, मैले साडी ल्याइदिएको छु। ए चोलो पनि तपाईँलाई। मैले बुबालाई पनि ल्याइदिएको छु। ए बुबालाई सर्ट र प्यान्ट।
अब एउटा काम गर्ने नखोजी भन, भएकै एउटा कामदार पनि प्रहरीको खोरमा।
अनि के पारा हो यो? खरेटो पनि अब त आफै। सुब्बेनीले सुब्बालाई चाहिँ पैताला मुनि नै राखेको छ हौ।
चुप लाग्नुहोस् ठेकदार साहब, बुझी बुझी बुझ्न पचाउनुहोस्।
होइन, के भन्नुहुन्छ सुब्बा साहब? मैले के बुझी बुझी बुझ पचाएँ?
ठुलीको भाइ सानेको हत्यामा सुब्बेनी पनि सामेल छ भनेर प्रहरीले हिरासतमा लगेको छ। यो कुरा थाहा भई भई पनि गिज्याउनु त भएन नि ठेकदार साहब।
होइन, के भन्दै हुनुहुन्छ सुब्बा साहब तपाईँ? सुब्बेनी प्रहरी हिरासतमा?
ठेकदार साहब, ठुलीको भाइ सानेको हत्याको आरोपमा मसिनी माया काकीलाई प्रहरीले अनुसन्धानमा राखेको थियो। उहाँ अहिले रिहा भइसक्नुभयो। त्यही घटनाको आरोपमा चन्दने र सुब्बेनीलाई अनुसन्धानको लागि भन्दै प्रहरीले हिरासतमा लगेको छ।
अनि यो सब कुरा मैले कसरी थाहा पाउनु र?
ए चौकी, बाहिर निस्कि।
वर्षा काजीबा,
यहाँ सुन, भोलिदेखि तेरो छोरो गोपीलाई मेरो घरमा काम गर्न पठाइदे।
काजीबा छोरो अलिक बिमारी बिमारी छ।
बिरामी सिरामी जान्दिन, तेरो छोरालाई तुरुन्त काम गर्न पठा, नत्र यो घर जग्गाबाट तुरुन्त निस्कि।
हुन्छ काजीबा, म छोरोलाई पठाउँछु नि।
अलि सबेरै पठा, नत्र।
छोरा, छोरा
हजुर।
एकछिन बाहिर आउनु छोरा, छिटो आउन।
किन आमा?
छोरा, काजीबा आउनुभएको थियो, भोलिदेखि काम गर्ने मान्छे चाहिएको थियो भन्दै हुनुहुन्थ्यो।
मलाई अहिले सन्चो पनि छैन। फेरि काजीबाले भन्दैमा हामी उहाँको घरमा काम गर्न जानै पर्छ भन्ने के नै छ र आमा?
के भनेको छोरा तिमीले? आजसम्म हामी काजीबाकै शरणमा छौँ।
आमा, हामी कुनै जनावर होइनौँ। हामीलाई पनि त स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छ नि। आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ आमा। काजी साहबको शरणमा छौँ भन्दैमा हामीले उहाँले जे भन्यो त्यही गर्नुपर्ने भन्ने के नै छ र? म चाहिँ जान्न।
भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर कहिले नजाने गरिबीको चोट थियो। हो पखालेर कहिले नजाने गरिबीको चोट थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली।